GTM Online TV।
The Oriental Insurance Company Limited भन्ने कम्पनीको नाम हो र यो खास गरी नेपालमा चाहिँ काम गरेको लगभग 70 वर्ष पुरानो कम्पनी हो र जस गरी तेह्रथुममा चाहिँ यसले काम गरेको लगभग 4 वर्ष जति भयो र यो 4 वर्षको दौरानमा यस क्षेत्रमा चाहिँ यसले दिएका सेवाहरू भनेको खास गरी चाहिँ जनरल इन्सुरेन्स भनेको निर्जीवन बिमा कम्पनीको रूपमा यो स्थापित छ। यो निर्जीवन बिमा कम्पनी अन्तर्गत गरिने कार्यहरू भनेको जस्तै गाडीहरूको भयो, घरहरूको भयो, अनि आफ्नो भएको सम्पत्तिहरूको भयो। त्यसमा पनि अहिले चाहिँ नेपाल सरकारले यो चाहिँ नै अब माइक्रो इन्सुरेन्स भन्छ। माइक्रो इन्सुरेन्स भनेको चाहिँ कृषि तथा पशुपक्षीहरूको र जसमा बाली बिमा पनि हुन्छ र गाई भैँसी भेडा बाख्रा अन्य सबै खालेहरूको बिमा पनि यसमा पर्दछ। र त्यसै गरी तेह्रथुमको कन्टेक्समा भन्नुपर्दा यस शाखाबाट चाहिँ हामीले धनकुटा जिल्लालाई पनि हेर्नुपर्ने भएको हुँदाखेरि धनकुटा जिल्ला र तेह्रथुम जिल्लामा विशेष गरी कृषि बिमा अन्तर्गत चाहिँ यसले काम गरिरहेको छ र कृषि बिमामा लगभग मलाई लाग्छ अहिलेसम्म निकै एकचोटि त अहिले डाटा त मसँग ठ्याक्कै छैन, यसलाई हेर्न सकिन्छ, लगभग 4-5 हजार जति गाई भैँसीको बिमा, त्यसै गरी 15,000 जति 10-15 हजार जति चाहिँ बाख्रा बङ्गुरहरू गरेर पनि भइसके र त्यसै गरी बाली बिमा पनि हामीले गरेका छौँ। जस अन्तर्गत मैले धनकुटामा बाली बिमा अन्तर्गत तपाईँको चाहिँ केराउको चाहिँ आलुको पनि बिमाको चाहिँ भुक्तानी पनि गरिसकेको छु धनकुटाको सिधुवामा। त्यसै गरी विभिन्न चाहिँ किसानहरूले चाहिँ गाई भैँसीको बिमा गरेर र चाहिँ तपाईँको चाहिँ उहाँहरूले पालिरहेको अवस्थामा चाहिँ मृत्यु भएको, तपाईँको उपचार गराउँदा गराउँदै र अन्य कारणले मृत्यु भएका चाहिँ पशुहरूको पनि मैले चाहिँ यस कम्पनी मार्फत किसानहरूलाई दाबी भुक्तानी दिइरहेकै छु र त्यसै गरी आज पनि यहाँ चाहिँ दाबी भुक्तानीको कार्यक्रम पनि छ, जसमा उपमेयरकै हातबाट मैले चाहिँ हस्तान्तरण गर्दैछु। त्यो 1 करोड जति चाहिँ मैले चाहिँ यही टेबल मार्फत हाम्रा चाहिँ अब एजेन्टहरू मार्फत र मैले आफै पनि त्यो दाबी भुक्तानहरू दिएको छु। जस अन्तर्गत मैले चाहिँ ट्र्याक्टरको भयो, त्यसै गरी तपाईँको चाहिँ गाई भैँसी बाख्रा बङ्गुर र तरकारी बालीहरूको चाहिँ दाबी भुक्तानहरू गरेको छ, जसमा धेरै जसो चाहिँ गाईको र तपाईँको चाहिँ भैँसी र बाख्राको चाहिँ क्लेमहरू पर्ने गरेको छ। र खास गरी अलिकति एउटा चुनौती पनि छ अहिले यो चाहिँ अब गाई भैँसीको चाहिँ बिमामा, किनभने मान्छेले अलिकति हेलचेक्र्याइँ पो गर्न थालेका हुन् कि जस्तो पनि एउटा चाहिँ देखिन्छ। जस्तो बिमा गरेकै छ र दुख बिराम भएको बेला चाहिँ अलिकति औषधि उपचार पो नगराइरहेका हुन् कि भन्ने एउटा चाहिँ शङ्का पनि गर्न सकिने अहिले ठाउँ आएको छ। तथापि अलिकति चाहिँ मोनिटरिङ गरेर र नेपाल चाहिँ कृषि प्रधान देश हो है भन्नको लागि पनि यो नेपाल सरकारले किसानलाई राहत स्वरूप बिमा गरिएको हो। तर यहाँ अलिकति के छ भने बिमालाई चाहिँ अलिकति अस्वस्थ पाराले चाहिँ कम्पनीलाई चाहिँ भोलिका दिनमा यो यदि सस्टेन भएन र यदि चाहिँ नि यो मर्ने रेटहरू बढ्दै गयो भने भोलि यो बिमा कम्पनीहरू पनि एउटा धाराशायी हुने अवस्था हुन्छ। तथापि के हो भने तर यो चाहिँ होइन कि साँच्चै व्यवसाय गर्ने किसानलाई अहिले सरकारले फेरि सब्सिडी पनि दिएको छ। जस्तो मानिलिउँ 100 रुपियाँ कुनै चाहिँ बाख्राको बिमा लाग्यो भने 75 रुपियाँ नेपाल सरकारले दिन्छ, 25 रुपियाँ मात्रै किसानले तिर्नुपर्ने हुन्छ। र यो चाहिँ 75% चाहिँ नेपाल सरकारको अनुदानमा चाहिँ बिमा कार्यक्रम भएको हुँदा पनि किसानहरू अलि बढी आकर्षित भएका छन्। अहिले खास गरी म्याङलुङ नगरपालिकामा पनि 1 नम्बर वडाले चाहिँ छुट्टै यो चाहिँ पशु बिमा या बाली बिमा भनेर चाहिँ बजेटै चाहिँ आफ्नो चाहिँ वार्षिक चाहिँ बजेटमा छुट्याएर पनि काम गरेको छ। र मलाई लाग्छ अब सबै वडामा सबै जिल्लाभरि कृषि तथा पशु बिमा सम्बन्धीका कार्यक्रमहरू स्थानीय सरकारले पनि ल्याउनेछ र किसानहरू स्वयं आफै पनि तपाईँको सरकारले 75% सब्सिडी दिएकै छ, जसमा 25% मात्रै चाहिँ किसानले तिर्दा पनि खासै महँगो पर्दैन। त्यसकारण सबैजना किसानहरू सुरक्षित भएर यदि चाहिँ पशुपालन या तरकारी खेती या बाली खेतीहरू गरियो भने किसानलाई कतैबाट पनि तपाईँको चुनौती छैन। यदि केही भइहाल्यो भने कम्पनीले क्षतिपूर्ति दिइहाल्छ, यदि केही भएन भने उसले उत्पादन गर्छ, त्यसलाई बिक्री वितरण गर्छ, उसले आफ्नो जीविकोपार्जन सहज रूपमा चाहिँ गर्ने हुँदाखेरि यसमा चाहिँ र अहिलेको चाहिँ कृषि मन्त्रीले पनि अनिवार्य रूपमा चाहिँ कृषि तथा चाहिँ बाली तथा पशु बिमाको कार्यक्रम ल्याउनु भएको छ। यो एउटा स्वागतयोग्य चाहिँ नै कार्यक्रम पनि रहेको छ र म खास गरी कृषि मन्त्रीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँले चाहिँ साँच्चै कृषि पेसा गर्ने किसानहरूलाई 5% चाहिँ अनुदान चाहिँ ब्याज अनुदान दिने कुरा गर्नुभएको छ। यो एकदम सराहनीय कार्य छ र त्यसै गरी बिमामा पनि राज्यले अलरेडी चाहिँ अनुदान दिएकै छ र त्यसै गरी साँच्चै गरी खाने किसानलाई र साँच्चै यसलाई चाहिँ उद्योगिकको रूपमा लाने, यसलाई चाहिँ साँच्चै चाहिँ व्यावसायिक रूपमा चाहिँ यदि कृषि पेसालाई लाने हो भने समृद्ध नेपाल, सुखी नेपाली जुन नेपाल सरकारले लिएको जुन नारा छ त्यो पनि एउटा सबल र समृद्ध तरिकाले अगाडि बढ्नेछ र सबैजना चाहिँ यदि नेपाली धनी हुने हो वा चाहिँ नेपाली आफै व्यवसायी हुने हो र यदि कुनै पेसाको मालिक हुने हो भने त्यो सिर्फ कृषि पेसा हुनेछ र कृषि पेसालाई मर्यादित ढङ्गबाट लानको लागि पनि बिमाको महत्त्वपूर्ण योगदान रहनेछ भन्ने कुरा चाहिँ म यो तपाईँको मिडिया मार्फत सम्पूर्ण आम चाहिँ कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा यो चाहिँ सम्प्रेषण होस् भन्ने पनि चाहन्छु। र यदि उहाँहरूले साँच्चै चाहिँ कृषि पेसा गर्नुहुन्छ भने मेरो तर्फबाट र हाम्रो कम्पनीको तर्फबाट के साथ सहयोग गर्नुपर्ने हुन्छ सबै खाले साथ सहयोग चाहिँ गर्न म आम कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध र अपिल पनि गर्न चाहन्छु। र बिमा गरेर तपाईँको केही घाटा हुँदैन, तपाईँहरूलाई थप सपोर्ट चाहिँ हुनेछ, तपाईँहरूलाई चाहिँ अघि बढ्ने बाटोहरू चाहिँ बिमाले चाहिँ खोलिदिनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
कहाँ पुग्नुहुन्छ खबर आएछ तपाईँलाई। सचेत नागरिक।
यो पनि उहाँलाई।
फोटो पनि हाल्नु।
का किसानहरूलाई बालीको र कृषि पशुपन्छीको बिमा गराएर जीवन कृषिजन्य उत्पादनको सुरक्षा गर्ने एउटा माध्यम सिर्जना गरेर किसानहरूलाई सेवा प्रदान गर्दै आइरहेको छ। आफ्नो बालीको पशु पन्छीहरूको सुरक्षा गर्नको निम्ति यसको बिमा गरेर किसानहरूलाई एउटा प्रोत्साहन र सहयोग प्रदान गर्दै आएको छ। जसमा विभिन्न समयमा किसानहरूले आफ्ना बालीको कृषिजन्य उत्पादनको पशुपन्छी लगायतको क्षति हुँदाखेरि क्षतिपूर्ति पाएर किसानहरूलाई कृषि क्षेत्रमा लागिरहन एउटा प्रेरणा मिलेको छ।
चेक हस्तान्तरण गरिरहँदाखेरि मैले के महसुस गरेको छु भने हामी सचेत नागरिक भएको चाहिँ एउटा अनुभूति गरेको मैले पाएको छु। वास्तवमा जीवन बिमा भयो, life insurance, non life insurance, यो चाहिँ विदेशमा चाहिँ प्रत्येक नागरिकले आफ्ना जीवन बिमा गर्ने, आफ्ना चाहिँ खेतीको बिमा गर्ने, पशुपन्छीको बिमा गर्ने, घरको बिमा गर्ने यो पद्धति चाहिँ धेरै अगाडिदेखि आएको हो। तर हामीले चाहिँ धेरैजसो जसरी जीवन बिमाहरू अहिले प्रचार प्रसार भएर गाउँघरमा गरिन्छ, त्यस्तै गरी नेपाल एउटा कृषि प्रधान देश भएको हुनाले हामी अधिकांश यहाँका नागरिकहरू चाहिँ कृषिमा हाम्रो पेसामा आधारित छौँ।
15वटा
अब यो भइरहँदा बिमाले एउटा के भने बचतको अवधारणा सँगसँगै चाहिँ जोखिमलाई वहन गर्ने काम गर्छ। भविष्यमा हुन सक्ने जोखिमलाई चाहिँ न्यूनीकरण गर्नको लागि मद्दत पुर्याउँछ। हामी कृषकहरू चाहिँ कृषि पेसामा आबद्ध हुन्छौँ। हाम्रा चाहिँ विशेष गरी उत्पादकत्वमा हामी आधारित हुने भएकोले गर्दाखेरि हाम्रा जीवनस्तर उठाउनलाई कृषि पेसा नै प्रमुख नेपालीहरूको आधार भएको मानिएको छ। तर भोलि हुन सक्ने विपद र जोखिमहरूबाट चाहे त्यो कृषिको कुनै क्षेत्रमा हामीले चाहिँ खेती गरिरहँदाखेरि कहिले चाहिँ विभिन्न हावापानी, जलवायु परिवर्तन अथवा हरेक कारणले गर्दा हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्नको लागि वास्तवमा बिमा गर्नुपर्दछ। यो बिमालाई अहिले ओरिएन्टल इन्सुरेन्स कम्पनीले विशेष गरी तेह्रथुम जिल्लाका धेरै ठाउँहरूमा चाहिँ आफ्ना क्रियाकलापहरू सेवा प्रदायक संस्थाको हिसाबमा चाहिँ आज हामीले देखिरहेका छौँ। धेरैजनाले चाहिँ इन्सुरेन्सबाट जुन विपद दुर्घटना भएको थियो त्यसबाट चाहिँ क्षतिपूर्तिको रूपमा चाहिँ इन्सुरेन्सले आज चेक हस्तान्तरण गरेको छ। यदि त्यो बिमा उहाँहरूले नगर्नु भएको भए एउटा कसै पनि कुनै पनि एउटा कृषकको 1 लाख 1.5 लाखको भैँसी जाँदाखेरि उहाँहरूको एउटा घरबारी नै चाहिँ अथवा भोलिको आर्थिक अत्यन्तै ठुलो समस्या आउँथ्यो। आज उहाँहरूले त्यो चेक पाएर उहाँहरूको कमसेकम यो इन्सुरेन्सबाट लाभ लिएर भोलिका दिनमा पनि चाहिँ कृषिमा चाहिँ एउटा उत्साह चाहिँ दिएको छ।
TTM Online TV.